ए
हाम्रोतिर पानी पर्दा पनि धेरै लास्टै गर्मी छ त यता।
आज धेरैजना जोडिएको हो डायमन्डजी, हेर्नु त। आज हामी धेरैजना छौँ क्या हो।
यता पनि ठिकै छ।
विमल सर, विमल सर,
हजुर हजुर।
हाम्रोतिर पानी पर्दा पनि लास्टै गर्मी छ अहिले जनकपुरमा।
त्यही त नि।
अब तपाईँहरू चाहिँ पहाडी क्षेत्रमा हुनुहुन्छ, शीतल छ, हाम्रोतिर धेरै छ।
ए
पानी पर्दा पनि घाम हुँदा पनि लास्ट धेरै गर्मी छ। जनकपुरको टेम्परेचर के भन्नु।
हो त नि, उम्को छ के, उम्को पानी परे पनि उम्को हुन्छ के।
अँ, यता चाहिँ गर्मी यहीँ पनि छ, त्यहाँ त नआउने कुरै भएन सरहरूको ठाउँतिर त।
अनि म त पुरै पुरै तराईमा एकदम।
ए
मेरो स्क्रिन सेयर भइरहेको छ।
हजुर हजुर सर, भएको छ।
ओके, अब चाहिँ क्लासमा अलिकता फोकस गरौँ। सो आज हामी चाहिँ एउटा जुन हुन्छ नि बर्थडेको होइन, लाइक अब अहिले चाहिँ जुन हिसाबको ट्रेन्डिङ छ बर्थडे पोस्ट, त्यो हामी चाहिँ गर्छौँ। र त्यो चाहिँ कसरी गर्ने, म चाहिँ तपाईँलाई यसको म चाहिँ हुन्छ भने म चाहिँ तपाईँलाई फाइल नै दिन्छु नि, यो चाहिँ तपाईँहरूको लागि धेरै नै युजफुल हुन्छ। म चाहिँ तपाईँलाई आज चाहिँ म एउटा चाहिँ प्याकेज म दिन्छु होइन, जसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यो इफेक्टहरू छ होइन, धेरै इफेक्ट्सहरू रहेको छ र यहाँ चाहिँ फन्ट्सहरू पनि रहेको छ होइन। यो जुन प्रोजेक्ट रहेको छ यसमा युज भएको जति पनि फन्ट छ त्यो सबै छ यसमा होइन। यो एकदम रेडी टु युज छ होइन, तपाईँले चाहिँ सिम्पली यसलाई ओपन गरेर कस्टमाइज गर्न सक्नुहुन्छ। सो अब हामी चाहिँ यसलाई कन्टिन्यू गरौँ। सो सबभन्दा पहिला म चाहिँ यो जुन PSD file छ होइन, यो चाहिँ म चाहिँ तपाईँलाई सेयर गर्छु, तपाईँले चाहिँ यसलाई ओपन गर्नुहोस्। जस्तै हामी यहाँ हेर्न सक्छौँ, हामीसँग यो जुन जब चाहिँ तपाईँ यो ओपन गर्नुहुन्छ भने यस्तो टाइपको चाहिँ यो पुरै ओपन चाहिँ भइदिन्छ होइन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अलरेडी सबै कुरा चाहिँ मेन्सन रहेकै छ होइन। ओके, सो अब चाहिँ जतिखेर चाहिँ तपाईँ यो पोस्ट ओपन गर्नुहुन्छ भने यस्तो टाइपको चाहिँ इन्टरफेस आउँछ होइन। अब यहाँ चाहिँ अलरेडी धेरै कुरा रहेको छ। फर इक्जाम्पल अब जुन यो रहेको छ नि, यहाँ चाहिँ कसको बर्थडे होइन, यो पार्टमा चाहिँ तपाईँले नेम राख्नुपर्छ। सो यसको लागि चाहिँ यसमा फन्ट इन्स्टल गर्नुपर्छ जसको रहेको छ रस्टिक बार रेगुलर होइन। सो यो प्रोजेक्टमा भएको जे जति छ होइन, टाइटल, यो इफेक्टहरू, टाइटलहरू छ होइन, यो सबैलाई युज गर्नको लागि चाहिँ तपाईँले फन्टहरूलाई इन्स्टल गर्नुपर्छ। सो यहाँ चाहिँ अलरेडी सबै फन्टहरू मैले चाहिँ राखिदिएको छु। सो मैले चाहिँ यो सबैलाई मैले चाहिँ इन्स्टल गर्छु र त्यसपछि हामी चाहिँ फ्रिली त्यसलाई युज गर्न पाउँछौँ। सो यो तरिकाबाट चाहिँ तपाईँले सबैमा सिलेक्ट गरेर इन्स्टल गर्नुहोला र त्यसपछि अटोमेटिक यसभित्र चाहिँ जतिवटा फन्टहरू रहेको छ यो सबै चाहिँ इन्स्टल भइदिन्छ। अब चाहिँ हामी के गर्छौँ, अब हामी चाहिँ सिधा यसमा चाहिँ डबल ट्याप गरौँ। अब ट्याप गर्ने बित्तिकै हामी चाहिँ यसलाई एडिट गर्न सक्छौँ। योभन्दा अघि हामी चाहिँ यसलाई एडिट गर्न सक्दैनौँ, तर अहिले हामी चाहिँ यसलाई गर्न सक्छौँ। सो यहाँ चाहिँ जसको चाहिँ बर्थडे हो होइन, यो चाहिँ मेनली चाहिँ स्टुडियोको लागि चाहिँ धेरै पर्फेक्ट हो। मैले चाहिँ नाम लेखेर यो साइडमा यो जुन चाहिँ हटको आइकन छ यो मैले चाहिँ राखेँ। अब चाहिँ पालो आयो डेटको होइन, लाइक अब कुन डेटमा छ। सो अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू त, डेटको लागि पनि चाहिँ तपाईँ यसै प्याकमा चाहिँ यो पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँसँग पुरै डेट रहेको छ होइन, यो चाहिँ अलिकता पुरानो हो, वर्ल्ड यो जुन चाहिँ इयर रहेको छ त्यो पुरानो होइन, तर हामीलाई इयरबाट चाहिँ के मतलब छैन, हामीलाई चाहिँ जे चाहिन्छ। फर इक्जाम्पल हामीलाई चाहिँ फेब्रुअरीको चाहिएको छ होइन, मानौँ कसैको बर्थडे चाहिँ फेब्रुअरीमा छ, यसमा चाहिँ अलरेडी 12 मन्थको रहेको छ, जनवरी फरवरी के के छैन त्यो सबै कुरा रहेको छ। फर इक्जाम्पल अहिले हामी चाहिँ जसको बनाइरहेको छ उसको बर्थडे चाहिँ फेब्रुअरीमा छ। सो हामीले के गर्ने, अब यसबाट यसलाई ओपन गरेर हामीले चाहिँ के गर्नुपर्छ, फेब्रुअरीको जतिसम्म छ होइन त्यतिसम्म मात्रै चाहिँ के गर्ने, सिलेक्ट गर्ने।
सो मैले चाहिँ फेब्रुअरीलाई सिलेक्ट गरेँ। अब मैले चाहिँ यसलाई इन्टर गरेँ। सो के भयो त, फेब्रुअरीको जे जति छ नि यो चाहिँ हाम्रो के भयो त सिलेक्ट भयो। अब हामी यसलाई कन्ट्रोल सीबाट कपी गर्ने र जुन हाम्रो चाहिँ यो रहेको छ नि यसलाई हटाएर हामी चाहिँ यहाँ पेस्ट गर्ने। ओके, यो भएन, म एकपल्ट अझै गरेँ, मैले चाहिँ यो लेयर्सलाई कपी गरेँ, यहाँ गएर जसलाई हामी चाहिँ हाइड गऱ्यौँ नि यो लेयर्सलाई म यही चाहिँ मैले चाहिँ कपी गरेँ। सो यहाँ चाहिँ हाम्रो यो लेयर चाहिँ के भयो त आइदियो। र अब हामी चाहिँ के गर्ने त, तपाईँ हेर्न सक्नुहुन्छ यो लेयर्समा चाहिँ यहाँ रहेको छ नि, यहाँ चाहिँ ब्ल्याक कलरमा चाहिँ यो भिजुअल भइरहेको छैन। सो हामी के गर्ने, यसलाई चाहिँ मैले राइट क्लिक गरेर ब्लेन्डिङ अप्सन्समा गएँ र ब्लेन्डिङ अप्सनमा गएर अब चाहिँ हामीले के गर्नुपर्छ, अब ब्याकग्राउन्ड ब्ल्याक छ भने हामीले चाहिँ सबै कुरा व्हाइटमा गर्नुपर्छ। सो मैले कलर ओभरलेमा गएर मैले चाहिँ सिलेक्ट गरेँ व्हाइट। अब यो गरिसकेपछि हामीले क्लिक गर्ने ओके। अब यो भइसकेपछि अब हामी के गर्ने, कन्ट्रोल टीबाट सिलेक्ट गरेर अब यसलाई हामी चाहिँ ठुलो बनाउने र होइन, यसलाई ठुलो बनाएर यो जुन माथिको जुन बक्स रहेको छ होइन, यो बक्समा फिट हुने गरी हामीले चाहिँ यसलाई एडजस्ट गर्नुपर्छ। जस्तै अब माथि जुन दुईवटा लाइन छ नि यसको बिचमा यो फेब्रुअरी अटोस र बाँकी चाहिँ हाम्रो जुन डेटहरू छ होइन त्यो सब आइहालोस्, त्यो हिसाबले हामीले चाहिँ एडजस्ट गरेर राख्नुपर्छ। फर इक्जाम्पल अब यतिसम्ममा चाहिँ यो बेटर भएको छ होइन। सो यहाँ चाहिँ हाम्रो फेब्रुअरी आइदियो। अब चाहिँ के छ त, अब यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा रेडको आइकन, हटको आइकन छ। अब यसले डिफाइन गर्छ डेटको, डेट कतिको छ होइन, कहिलेको छ। सो हामीले के गर्ने त, मैले चाहिँ यसलाई कन्ट्रोल टीबाट सिलेक्ट गरेँ। अब मानिलियो यसको डेट रहेको छ 8 फेब्रुअरी होइन। सो मैले यसलाई 8मा गएर मैले चाहिँ यसलाई राखेँ र अलिकति यसलाई मिलाएर सो यहाँ चाहिँ हाम्रो नेम पनि आइदियो, आइकन पनि आइदियो। यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट रहेको छ डेट। सो यो डेट पनि हाम्रो चाहिँ यहाँ फिक्स आइदियो। अब यहाँ चाहिँ अब अलरेडी रहेको छ happy birthday my dear friend on the special occasion I wish you the joy laughter you bring into life, happy birthday to the friend who brightness my darkest day, may your birthday be as radiant as you are, happy birthday to one the know who know me best and says you my true friend होइन। अब यहाँ चाहिँ तपाईँलाई जे जे कुरा छ अलरेडी यहाँ रहेको छैन, वा तपाईँलाई चेन्ज गर्नु छ भने तपाईँ चेन्ज पनि गर्नु सक्नुहुन्छ। अब पालो आयो यसमा चाहिँ फोटोजहरू एड गर्ने। सो तपाईँ जस्ट यहाँ चाहिँ क्लिक गर्नु होला होइन, यो चाहिँ रेक्ट्याङ्गल फर्ममा छ। अब हामी के गर्ने, अब चाहिँ तपाईँसँग भएको जति पनि फोटोहरू छ त्यो साथीको पर्टिकुलरली त्यो चाहिँ तपाईँले सबै चाहिँ त्यहाँ राखेर चाहिँ युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल अब म चाहिँ ड्रपिङ स्टार्ट गरेँ। सो मैले चाहिँ अब पालो पालो गरेर होइन, मलाई चाहिँ मसँग जति फोटो छ त्यो सबै फोटोलाई म चाहिँ त्यसमा इम्पोर्ट गर्छु होइन। सो अब चाहिँ तपाईँ सबैजना हेर्नु होला, प्रोसेस उस्तै छ होइन, क्लिपिङ मास्कबाट हामी चाहिँ गर्ने, हामीले चाहिँ एभ्री क्लासमा त्यो पढिरहेको छौँ होइन, हामीले थाहा भएकै कुरा हो। यसमा राइट क्लिक गर्ने, राइट क्लिक गरेर क्लिपिङ मास्कमा क्लिक गर्ने, यो जुन हाम्रो फोटो रहेको छ यो अटोमेटिक चाहिँ यो फ्रेममा आइदिन्छ। अब हामीले के गर्ने त, यो फोटोलाई पनि हामी चाहिँ स्ट्रेटमा बनाउने हैन। अब स्ट्रेट भइसकेपछि अब हामीले चाहिँ जुम गरेर एडजस्ट गर्नुपर्छ हैन। सो हामी यसलाई जुम गरौँ र हाम्रो चाहिँ फर्स्ट फोटो चाहिँ के भयो त, हाम्रो चाहिँ फर्स्ट फोटो कम्प्लिट भयो। अब रहेको छ यो सेकेन्ड फोटो, अनि यसमा चाहिँ क्लिक गर्नु होला। तपाईँले जहाँ जहाँ फोटोको जुन स्पेस खाली छ त्यहाँ चाहिँ क्लिक गरेर सिम्पली चाहिँ त्यो फोटोलाई राख्नु होला, क्लिपिङ मास्क गर्नु होला। यही तरिकाबाट चाहिँ जति पनि फ्रेमहरू छ त्यो सबमा फोटो चाहिँ एप्लाई गर्नुपर्छ। सो म चाहिँ अब अलि फास्टमा गर्छु, प्रोसेस सेमै छैन, तपाईँहरू चाहिँ हेरेर बुझ्नु होला।
ओके, सो अब जति पनि फ्रेमहरू थियो होइन, त्यो सबमा हामीले चाहिँ फोटो एप्लाई गरिसक्यो होइन। सो यति प्रोसेस रहेको छ। अब चाहिँ हाम्रो यो जुन बर्थडे जुन पोस्ट हुन्छ नि, जुन कि चाहिँ अहिलेको टाइममा धेरै ट्रेन्डमा छ, सबैजनाले चाहिँ फ्रेममा राखेर चाहिँ दिन्छ होइन, यस्तो टाइपको पनि भइदियो र अन्य पनि धेरै डिजाइन्सहरू छ जुन कि म चाहिँ तपाईँलाई हेराउन चाहेँ होइन। जस्तै अब यो भइदियो होइन, र यो चाहिँ कसरी गर्ने यो चाहिँ मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ। यो डेटलाई हामी हटाइदियो होइन। यो डेट चाहिँ धेरै इम्पोर्टेन्ट हो। यदि चाहिँ तपाईँलाई कतिको डेट छ, के के छ, त्यो सबै चाहिनको लागि यो कुरा चाहिन्छ। यसैमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल एउटा यस्तो टाइपको बर्थडे पनि भइदियो होइन, यस्तो टाइपको पनि छ, धेरै टाइप्सको यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। र म चाहिँ तपाईँलाई एउटा अझै हेराउँछु भने मसँग चाहिँ अलरेडी फोल्डर नै छैन। जस्तै अब म चाहिँ तपाईँलाई म आफ्नो केही प्याक्सहरू म चाहिँ तपाईँलाई सोकेस गरेँ। जस्तै अब यहाँ चाहिँ धेरैवटा पोस्टहरू रहेको छ होइन, जस्तै अब वेडिङ ब्यानर रहेको छ र हामी चाहिँ यसलाई ओपन गर्छौँ भने हामीसँग प्रिमेड होइन धेरैवटा टेम्प्लेटहरू आउँछ, सबै कुरा आउँछ। हामीले चाहिँ जस्ट केही कुरालाई चेन्ज गर्ने and that is ready. So हामी यो एउटा यो हेर्न सक्छौँ होइन, यो टाइपको डिजाइन्स पनि चाहिँ अहिलेको टाइममा फ्रेमहरूमा धेरै चल्छ स्टुडियोहरूमा होइन। त्यसपछि अब हामीसँग अर्को डिजाइन्सहरू पनि रहेको छैन। जस्तै अब मैले चाहिँ यो ओपन गरेँ। सो यो सबमा चाहिँ तपाईँले ठ्याक्कैलाई फोटोलाई चाहिँ चेन्ज गर्ने, एप्लाई गर्ने, एड गर्ने र पुग्यो, अरू चाहिँ केही गर्नु पर्दैन। र एउटा यो पनि भइदियो होइन। सो यदि चाहिँ तपाईँको अब बुकिङ स्टुडियो छ भने तपाईँ यहाँ चाहिँ डिटेल्सहरूलाई सोकेस गरेर यताउति गरेर यो पनि चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। यहाँ पनि चाहिँ तपाईँको नम्बर्सहरू, डिटेल्सहरू होइन, र सर्भिसमा चाहिँ वेडिङको सुट भइदियो, राइस फिडिङ, व्रतबन्ध, business promotion, birthday party and many more. So यस्तै खाले होइन, मैले यदि चाहिँ तपाईँसँग प्रिमेड पिएचडी फाइल्सहरू छ, तपाईँ यो तरिकाबाट चाहिँ यो फाइल्सहरू चाहिँ तपाईँ इजिली चाहिँ तपाईँ एडिट गर्न सक्नुहुन्छ। र यस्तै टाइपको धेरै छ। फर इक्जाम्पल अब चाहिँ तपाईँलाई वेडिङ कलेक्सनको तपाईँ वेडिङको सुट गर्नुहुन्छ भने धेरैवटा अप्सन छ होइन। र यो जुन बर्थडे कलेक्सन छ अलरेडी यसमा पनि धेरै धेरै छ होइन। जस्तै मैले चाहिँ अब ऱ्यान्डम कुनै कुनै म चाहिँ ओपन गर्छु। सो हामी हेर्न सक्छौँ नि, मैले चाहिँ यो पिएचडी फाइल ओपन गरेँ र यसमा चाहिँ यस्तो टाइपको चाहिँ आएको छैन। यो चाहिँ अब कार्तिक कुन महिना छ, कति कति छैन, सेम प्रोसेसबाट हामी चाहिँ गर्ने र यहाँ चाहिँ के के छ यो सब हामी राख्ने र हाम्रो चाहिँ बर्थडे जुन पोस्ट छ यो चाहिँ रेडी भइदिन्छ। सो यो तरिकाबाट अहिले चाहिँ हाम्रो नेपालमा होइन धेरै ट्रेन्डमा छ यस्तो टाइपको कुराहरू होइन। सो तपाईँहरू चाहिँ यो सब पनि चेकआउट गर्न सक्नुहुन्छ होइन। यो जस्तै अब इङ्गेजमेन्टको भइदियो, अन्य पनि धेरै फङ्सन्सहरूको लागि चाहिँ हामी यो तरिकाबाट चाहिँ पिएचडी फाइल्सहरूलाई हामी चाहिँ इजिली एडिट गरेर हामी चाहिँ फ्रेम बनाएर चाहिँ आफ्नो क्लाइन्ट होस् होइन र जे जे छ उहाँहरूलाई हामी चाहिँ दिन सक्छौँ। अब यस्तै तरिकाबाट हामीसँग जुन कि चाहिँ तपाईँसँग प्याक छ पिएचडी फाइल छ होइन, यो चाहिँ मेन चाहिँ स्टुडियो पर्पजको लागि हो। यस्तो टाइपको चाहिँ अब चाहिँ तपाईँ शुभकामनाको पोस्ट पनि जेनेरेट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यस्तै खाले अब चाहिँ यो सब चाहिँ भयो तपाईँको चाहिँ जुन वर्क फ्लो छ त्यसलाई बेटर बनाउनको लागि, त्यसलाई टाइमलाई सेभ गर्नुको लागि, किनभने हामी चाहिँ कस्टम डिजाइन गर्छौँ भने टाइम धेरै जान्छ होइन। हामी यो पुरै चाहिँ कस्टम पनि गर्न सक्छौँ, तर त्यसको लागि चाहिँ स्केचिङ चाहियो, टाइम चाहियो होइन। जस्तै अब यो हेर्नु होला होइन, यो जुन रहेको छ शुभ विवाह भने यो पनि हामी चाहिँ इजिली यसलाई चाहिँ नम्बरलाई चेन्ज गरेर हामी चाहिँ इजिली गर्न सक्छौँ। सो यो तरिकाबाट चाहिँ तपाईँले सानो समयमा चाहिँ तपाईँ आफ्नो वर्कलाई चाहिँ इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ बाई युजिङ पिएचडी फाइल्स। यसलाई चाहिँ तपाईँ एडिट गर्नु, कस्टमाइज गर्नुहोस् and that is ready to use. So अब चाहिँ सबैजना माइक अनम्युट गर्नु होला। आजको क्लास चाहिँ तपाईँहरूले चाहिँ अब यति कुरा चाहिँ बुझ्नुभयो कि हामीले चाहिँ पिएचडीलाई कसरी युज गर्ने र कसरी त्यसलाई चेन्ज गर्ने। हेलो,
हजुर सर, यो टेम्प्लेट फाइल एडिटेबल फाइल भयो, यो चाहिँ अब क्लिपिङ मास्क गरेको फोटो राख्ने, एडिट गर्ने, यो कुरा चाहिँ क्लियर भयो सर।
हजुर,
तर एडिटेबल फाइलहरू चाहिँ हामीलाई चाहिँ सरले पठाइदिनुहुन्छ होला नि?
के भन्नुभयो?
यो क्लिपिङ मास्क गर्ने एडिट गरेर फाइलहरू यिनीहरू बर्थडेको यिनीहरू राख्ने चाहिँ यो चाहिँ बुझ्यौँ हामीले।
हजुर,
अनि यो फाइलहरू चाहिँ हजुरले हामीलाई पछि दिनुहुन्छ कि कहिले पठाइदिनुहुन्छ, जस्तै क्लास सकेपछि पठाइदिनुहुन्छ के हुनुहुन्छ सर यी फाइलहरू?
मैले चाहिँ एउटा जुन भने नि त्यो म चाहिँ दिन सक्छु, अरू सब चाहिँ यो पेड हो, यो सब म चाहिँ अब यसमा चाहिँ म दिन सक्दिनँ। मैले चाहिँ तपाईँलाई जुन स्टार्टिङमा भने नि त्यो म चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गर्नुको लागि त्यो म दिइहाल्छु।
हजुर।
अरू प्याक्सहरू चाहिँ त्यो पेड छ, त्यो सब त्यस्तै चाहिँ अब यो दिन चाहिँ त्यो मिलेन कि, त्यही भएर म एउटा चाहिँ जुन भने नि यो जुन बर्थडेको रहेको छ, जस्तै यो सब अलिकति प्रिमियम भयो, यो जुन डिजाइन रहेको छ यो चाहिँ म चाहिँ तपाईँलाई फ्रीमा पुरै दिन्छु अहिले नै होइन। यसलाई चाहिँ तपाईँ प्र्याक्टिस गर्नुहोला। मैले ट्युटोरियल पनि यसैको मैले चाहिँ गरेँ र अन्य पनि प्याक्सहरू छ, त्यो सब अलिकता एक्सपेन्सिभ रहेको छ। सो त्यही भएर जुन फ्री छ त्यो म चाहिँ तपाईँहरूलाई यो ग्रुपमा हालिदिन्छु, अरू चाहिँ तपाईँ एरेन्ज गरेर त्यसलाई गर्न सक्नुहुन्छ। मेन चाहिँ यो क्लासको चाहिँ त्यो थियो कि एक्सप्लेन गर्ने, तपाईँले चाहिँ अब कुनैमा चाहिँ तपाईँ भन्नुहुन्छ कि त्यो हजुर
यो छ, यो छ नि अहिले देखिरहेको छ नि, यो पठाइदिनुहुन्छ यिनीहरू अहिले खुलेको छ।
हजुर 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 यो पाउनुहुन्छ तपाईँले पर्सनली चाहिँ तपाईँले यो यसको लिङ्क आउँछ, वा म अहिले नै यसको पिएचडी फाइल सेभ गरेर म चाहिँ ग्रुपमा हालिदिन्छु यो प्रोजेक्टको।
अनि अरू फाइलहरू पुरै त्यसो भए अरू चाहिँ पठाउनुहुन्न?
होइन, त्यो सब अर्कै, त्यो सब पेड भयो, त्यो सबै चाहिँ पठाउन मिलेन यसमा, त्यही भएर।
त्यसै त हजुरले त्यो फाइल पठाउने अब कस्टमर भनौँ स्टुडेन्टको भनौँ है, त्यसो त हजुरले दिँदा फरक त नपर्ने हो जस्तो लाग्छ अलिअलि।
होइन, अब यस्तो छ कि सर, अब म चाहिँ तपाईँ अब हाम्रो चाहिँ कोर्सको प्राइस एकदम न्यूनतम छ 1500, तपाईँलाई पनि थाहा होला।
यो
अहिले हामी लाइभ क्लास गरिरहेको छौँ भने गुगल मिटलाई पनि पेमेन्ट गर्नुपर्छ, यताउति गरेर अहिले हाम्रो चाहिँ प्रफिट केही छैन। हाम्रो स्टार्टअप हामी चाहिँ अहिले चाहिँ जस्ट सर्भिस हामी चाहिँ दिइरहेको छौँ र हामी चाहिँ सबै कुरा फ्रीमै चाहिँ गर्छौँ भने अलि हामीलाई पनि गाह्रो हुन्छ कि त्यो तपाईँलाई पनि थाहा होला मार्केटमा चाहिँ ग्राफिक डिजाइनको कोर्सको प्राइस कतिको रहेको छ। हामी चाहिँ अनलाइनमा सबभन्दा न्यूनतम, अनलाइनमा पनि 500 5000 कति कति गरेर कति कतिको रहेको छ। हाम्रो चाहिँ अहिले ग्रोइङ स्टेज हो कि हाम्रो चाहिँ एभ्री ब्याचमा चाहिँ 5 देखि 10 जना मात्रै जोइन हुन्छ। सो त्यही भएर अहिले हामी चाहिँ कम प्राइसमै अलिक ब्रान्डिङ हुन्छ नि त्यो टाइपको चाहिँ त्यो चाहिँ अहिले हामी गरिरहेको छौँ। फोटोसपमा पनि भिडियो एडिटमा पनि अहिले हाम्रो चाहिँ त्यही छ, अब 1-2 महिना हाम्रो चाहिँ यस्तै हुन्छ। अहिले हाम्रो चाहिँ अर्निङ केही पनि भइरहेको छैन। अब सबै कुरा हामी चाहिँ फ्रीमै दिन्छौँ त्यो पनि भएन। सो क्लासको प्राइस न्यूनतम छ, अरू पनि छ त्यो सब अलिकता पेडमा छ, त्यो अलिकता चाहिँ त्यो बुझिदिनु होला, किनभने तपाईँले चाहिँ 1500 पेमेन्ट गर्नुभएको छ, यो सर्भरीमा चाहिँ त्यति चाहिँ पुग्छ। यो गुगल मिटको सब्सक्रिप्सन, त्यसपछि भयो इन्टरनेट यताउति, हामीलाई केही प्रफिट छैन अहिले। तर पनि हामी चाहिँ धेरै एफोर्ट गरिरहेको छौँ। तपाईँले पनि भन्नुभयो कि बर्थडे 3 डिजाइन, सो म चाहिँ त्यही हिसाबले प्रिपेयर गरेर सटरडेको पनि हामीले मर्निङमा 3 डिजाइन सकायो। अरू सरले चाहिँ वान डेमा एउटा डिजाइन मात्रै सक्छ, तर म चाहिँ अब अहिले हाम्रो पनि ब्रान्ड बिल्डअप गर्नु छ कि त्यही भएर हाम्रो चाहिँ एफोर्ट धेरै छ, प्रफिट केही पनि छैन। अब हामी सबै कुरा फ्रीमै दिन्छौँ भने त्यो पनि भएन। सो अलिकता चाहिँ बुझिदिउँ होला। यो चाहिँ म चाहिँ ग्रुपमा हाल्दिनँ, अहिले चाहिँ म पठाइदिइहाल्छु। अरूको चाहिँ पेड छ, त्यो बाई गर्नु छ भने हामीलाई अलिकता पेड गर्नु, त्यो चाहिँ तपाईँ युज गर्न सक्नुहुन्छ। सो त्यो सब पेड छ, यो म चाहिँ तपाईँलाई फ्रीमा यो ग्रुपमा हालिदिन्छु, यो प्र्याक्टिस गर्नु होला। विमल पौडेल, एकपल्ट चाहिँ तपाईँ पनि माइक अनम्युट गर्नु होला। यो चाहिँ पिएचडी फाइल अझ यो क्लास त धेरै सिम्पल भयो आज होइन, हामी यसमा चाहिँ डिजाइन त केही गरेनौँ, तर पनि पिएचडी फाइललाई कसरी युज गर्ने होइन प्रोपरली, किनभने धेरैजना अब युज त गर्छ तर उसले चाहिँ फन्टमा मिस्टेक गर्छ, फोटोलाई प्रोपर एडजस्ट गर्दैन, जसले गर्दा चाहिँ त्यसले टेम्प्लेटलाई पनि युज गर्छ भने त्यसले चाहिँ त्यसको रिजल्ट चाहिँ खराब आउँछ। सो मैले चाहिँ तपाईँलाई फन्ट इन्स्टल गर्ने, पुरै कुरालाई म्यानेज गर्ने होइन, जुन एउटा प्रोपर फ्रेमवर्क हुन्छ त्यसलाई कसरी युज गर्ने त्यो मैले चाहिँ तपाईँलाई सिकाएँ। सो बुझ्नुभयो र यसमा केही गाइडेन्स केही सजेसन छ भने भन्नुहोला।
हजुर सर, यसमा त बुझियो सर। यो पिएचडी फाइललाई त अब हामीलाई एडिट गर्न त खासै धेरै समय त लाग्दैन, किनभने अलरेडी बनाएकै फाइल भयो, रेडिमेड फाइल नै भयो है। अब कस्टम डिजाइन गर्दाखेरि हो धेरै टाइम लाग्ने।
हजुर हजुर, त्यही भएर अब यसले हजुर
पिएचडी फाइल त ठिकै, यो हजुरले पठाइदिन्छु भन्नुभएको छ के अरे है ग्रुपमा।
हजुर हजुर यो म पठाइदिइहाल्छु सबैजनाको प्र्याक्टिस गर्नुको लागि, त्यो गर्नु होला होइन। अन्य पनि धेरै धेरै छ, मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ। अब आगामी डेटमा हामी यो सबलाई पनि जस्तै अब यो पनि रहेको छ, यो सब चाहिँ प्रोपर स्टुडियोको लागि रहेको छ, जसको चाहिँ स्टुडियो छ लागि अब यो सबको पनि डिमान्ड आउँछ र बर्थडे वेडिङ होइन धेरैवटा कुराहरू रहेको छ।
सर सुरुबाट हेराइदिनु त, म सर हेरेको छैन कि यो क्लास।
लाइक
सर सुरुबाट हेराइदिनु न सर।
यसो गरौँ न, हाम्रो क्लास चाहिँ धेरै भइसक्यो, तपाईँले चाहिँ यसको रेकर्डेड पाउनुहुन्छ नि, त्यो एकपल्ट हेर्नु होला। र अघिको अब तपाईँले चाहिँ लेट आउनुभयो, सो अहिलेसम्मको चाहिँ अब चाहिँ कन्टिन्यू गर्नु र अघि जुन भयो नि, म चाहिँ तपाईँलाई यसको रेकर्डेड क्लास पठाइदिन्छु, त्यो हेर्नु होला। हुन्छ नि?
हुन्छ सर, तर रेकर्ड क्लास पठाइदिनु कि।
रेकर्ड क्लास सबै सधैँको त जान्छ नि, एकछिनपछि रेकर्ड क्लास पनि आउँछ, त्यहाँबाट हेर्नु होला।
तर धेरै दिन भयो रेकर्डेड क्लास र एडिटेबल फाइल आएको छैन, सरले सेभ गरेर राख्नु भएको होला, त्यहाँ पठाइदिनु होला।
सबै के भन्नुभयो? के भन्नु
एकचोटि मात्र सर रिपिटै गरिदिनु न।
धेरै धेरै दिन भयो क्लास चाहिँ त्यो रेकर्डेड भिडियो पनि आएको छैन र त्यो एडिटेबल फाइलहरू पनि आएको छैन है सरले बिर्सिनुभयो क्या जस्तो लाग्छ, त्यो सबै पठाउनु होला।
डायमन्ड सर, कुन डेटको आएको छैन अलि प्लिज मलाई भन्नु होला। कहिले कहिलेको चाहिँ क्लास आएको छैन, क्लासको लिङ्क र भिडियो हेर्नु होला ग्रुपमा। प्रमोद सर, म चाहिँ तपाईँ यसको पठाइदिन्छु, त्यो एकपल्ट चाहिँ हेर्नु होला। अब क्लास भइसक्यो छ, रिपिट चाहिँ के गर्नु? म चाहिँ तपाईँलाई त्यो यसको रेकर्डेड फाइल म चाहिँ सेयर गर्छु। अझै केही डाउट आउँछ भने मलाई म्यासेज गर्नु होला नि। र यो जुन पिएचडी फाइल रहेको छ, यो चाहिँ म चाहिँ तपाईँलाई पठाएको थिएँ सायद, यो चाहिँ तपाईँमा गएको छ नि प्रमोद सर, एकपल्ट भन्नु होला मलाई।
छैन सर, मेरोमा आएको छैन त भिडियो सर।
मैले यो होइन भिडियो होइन, त्यो दिन चाहिँ तपाईँले भन्नुभयो नि बर्थडेको चाहिँ, मैले चाहिँ यो चाहिँ तपाईँमा पठाएको थिएँ त्यो दिन नै, यही टेम्प्लेट थियो।
तपाईँले आत्मिक सरले के गर्नुहोस् भने सर, हजुरले त्यो ग्रुपमा पठाएको थाहा भइहाल्छ कहिलेदेखि, त्यो हेर्नु त सरले पठाएको भिडियो कहिलेदेखिबाट आएको छैन, कुन डेटबाटको भन्ने कुरा हजुरले हेर्दा पनि हुन्छ नभए माथि।
होइन, मलाई थाहा छ, म चाहिँ सबै डेटमा यो क्लास सकेपछि म पठाउँछु नै। यो अटोमेटेड छ, यो क्लास एन्ड हुन्छ, यो गुगल मिटले नै यो रेकर्डेड क्लास युट्युबमा अपलोड गर्छ र त्यसमा चाहिँ लिङ्क पठाउँछ। अब चाहिँ तपाईँमा गएको छैन भने तपाईँ अलि वाइफाईलाई चेक गर्नु होला के छ। अब त्यो सब तपाईँको समस्या भयो। सबै सधैँको क्लास सकिसकेपछि भिडियो जान्छ नि, अहिले अटोमेसन भएको छ सबै।
यसो गर्नु न सर, यसो गर्नु न बरु सर, फेरि त त्यो क्लासलाई रिपिट गरिदिनु न एकचोटि, हामीले पनि त्यो रिपिट भइहाल्छ, अलि राम्रोसँग भइहाल्छ।
हजुर, अझै टाइम लाग्छ, यो लेन्थी प्रोसेस हो, फोटो फ्रेमै एड गर्नमा धेरै टाइम लाग्छ। यो हेर्नु होला नि, इजी छ, तपाईँलाई गाह्रो हुन्छ भने मलाई भन्नु होला नि। अब तपाईँ ढिलो जोइन गर्नुहुन्छ भने अब यसरी त हुन नि। अब अरू कुराहरू पनि त सिक्नु छ। अब जो चाहिँ स्टार्टिङबाट नै जोइन भएको छ फेरि रिपिटमा चाहिँ उहाँलाई पनि बोरिङ लाग्छ, राम्रो अरू सब्जेक्ट छ त्यो पनि छुट्छ। त्यही भएर तपाईँ रेकर्डेड हेर्नु होला। र सधैँ चाहिँ तपाईँ टाइममा आउनु नै हुन, तपाईँलाई अब क्लास 8 बजे छ, तपाईँ आउनु होला।
प्रमोद सरजीको चाहिँ क्लास चाहिँ कति 8 बजेको कि 6 बजेको क्लास हो उहाँको?
अब मैले यस्तो भनेको छु, क्लास जति ग्रुपमा जति लिङ्क आउँछ तपाईँ जोइन गर्नु न, पढ्नु छ भने अब के छ यस्तो टाइम टेबल गर्ने। अब तपाईँको जुन इच्छा छ त्यो टाइममा गर्नुहोस्। मैले चाहिँ भनिदिएको छु 6 बजे बेसिक क्लास हुन्छ, 8 बजे एडभान्स क्लास हुन्छ। जसलाई जसमा जोइन गर्नु छ गर्छ। मैले चाहिँ तपाईँलाई अघि नै भनेको छु, कसैको रोकटोक छैन। तपाईँलाई दुइटै गर्नु छ दुइटै गर्नु, एउटा गर्नु छ एउटै गर्नु, के छ यसमा?
त्यहाँ उहाँलाई त समस्या होला नि त प्रमोद सरलाई, जस्तै उहाँको चाहिँ क्लास छ अब।
प्रमोद सरलाई पनि थाहा छ अब यो चाहिँ नयाँ कुरा हो भनेर जिज्ञासा होला। सरको पनि स्टुडियो छ, सरलाई पनि फोटोसप आउँछ, यस्तो होइन।
ए त्यही त।
सरको पनि आफ्नै यो सरको पनि
होइन कि सर, कोही त हामीलाई तपाईँ 8 बजे।
ठिक छ। त मैले चाहिँ अब यो क्लासको चाहिँ यस्तो चाहिँ मैले चाहिँ भनेको छु त जसलाई चाहिँ जसमा जोइन गर्नु छ गरोस्, केही छैन यसमा। 6 बजे पनि छ, 8 बजे पनि छ। यो श्रावणपछि हाम्रो चाहिँ 2-3 वटा ब्याच अझै कन्टिन्यू हुन्छ। सो त्यसमा पनि अब मल्टिपल टाइम हुन्छ र हाम्रो चाहिँ अब भिडियो एडिटिङको पनि क्लास चलिरहेको छ, त्यो अर्को ब्याचमा त्यो पनि म्यानेज गर्नुपर्छ। ठिकै छ, अब तपाईँलाई जतिखेर गर्नु छ ल, अब क्लास चाहिँ हाम्रो कन्टिन्यू नै हुन्छ त्यो चाहिँ।
होइन सर, के यसो हुन्छ कि अब यसो छ, अब पसल सर 8 बजे हामी त बन्दै गर्छौँ कि यतातर्फ तपाईँ 8 बजे त्यो स्टार्ट गरिदिनुहुन्छ कि, त्यसो भएर मैले त कति क्लासै गर्न पाएन कि।
हजुर, त तपाईँ कति बजे फ्री हुन्छ? 9 बजे, 9 बजे पछिको चाहिँ तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ, 9 देखि 10 राति।
अँ, मजाले मिल्छ सर, 9 बजीको 10को बिचमा।
त ठिकै छ, मलाई चाहिँ पर्सनली म्यासेज गर्नु।
अनि सर मर्निङमा सर क्लास चल्छ कि चल्दैन सर?
अब त्यो मर्निङमा पनि चल्छ, तपाईँ मर्निङमा एभाइलेबल हुन्छ 6 देखि 7 वा 7 देखि 8। मर्निङमा चाहिँ तपाईँ कति बजे क्लास एटेन्ड गर्न सक्नुहुन्छ?
ए, हामीले यसो छ सर कि हामीले त सबै थोक ठिकै छ, मात्र तपाईँले मैले कहिले काहीँ आउँछु जोइन त्यो हुन्छ कि क्लासमा, हामीले त्यो तपाईँले जे कुरा आउँदैन नि त्यो त तपाईँ मात्रै सिकाइदिनु, हामीले त्यति मात्रै हो कि। एउटा त्यो मैले कन्फ्युज त्यो यो बर्थडेवाला छ नि त्योमा कन्फ्युज छु।
हजुर
अनि तपाईँले एउटा बिहाहरूको कार्डहरू हुन्छ नि सर, त्योमा अलिअलि कन्फ्युज भइहाल्छु कि, त्यसो भएर हामीले त्यो पोइन्टवाला मात्रै सिकाइदिनु कि, हामीले त्यति अब।
हजुर हजुर। यस एकपल्ट चाहिँ तपाईँ अझै माइक अनम्युट गर्नु होला। हेलो,
ल सर, अब अर्को आजको के छ त्यसमा जाउँ अनि छलफल नभए पछि गरे पनि भइगयो लास्टमा।
अब यही कुराहरू छ पिएचडी फाइललाई कसरी कस्टमाइज गर्ने। मैले चाहिँ तपाईँहरूलाई भन्यो, यो म चाहिँ ग्रुपमा हाल्छु, यसमा प्र्याक्टिस गर्नुहोला। र प्रोसेस यति यति रहेछ कि पिएचडी फाइललाई एडिट कसरी गर्ने। अरू यो चाहिँ तपाईँ अब इन्टरनेट सर्भरमा पनि धेरै छ, यताउति धेरै छ होइन। जस्तै म चाहिँ तपाईँलाई केही वेबसाइट रिकमेन्ड गर्छु, लाइक म चाहिँ यहाँ चाहिँ सर्च गरेँ बर्थडे टेम्प्लेट सिम्पलमा। सो बर्थडे टेम्प्लेट सर्च गर्ने बित्तिकै चाहिँ तपाईँले सर्च गर्नुपर्छ होइन। अब चाहिँ तपाईँ धेरैवटा वेबसाइटहरू छ, यो सबबाट चाहिँ तपाईँ गएर चाहिँ हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ होइन। जस्तै अब मैले चाहिँ एउटा यो जुन रहेको छ म्याग्निफिक्स, यसमा गएँ होइन। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ धेरै डिजाइन्सहरूको छ। सो यस हिसाबलाई चाहिँ तपाईँले डाउनलोड गरेर होइन, युज गरेर चाहिँ तपाईँ क्रिएटिभ पोस्टहरू बनाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँ आफै कस्टम बिल्डअप गर्नुहुन्छ भने हुन्छ, त्यसमा अलिकति टाइम लाग्छ। र त्यहीँ तपाईँ चाहिँ यदि यो सबलाई नै अब डाउनलोड गरेर यसलाई कस्टमाइज गर्नुहुन्छ भने यसबाट चाहिँ तपाईँको टाइम पनि सेभ हुन्छ र तपाईँको डिजाइन पनि प्रिमियम हेर्नमा लाग्छ। जस्तै अब हामी हेर्न सक्छौँ नि, यहाँ चाहिँ अलरेडी धेरै टन्नै धेरै धेरै स्टाइलिस डिजाइन्सहरू रहेको छ होइन। बर्थडेको भइदियो, अर्को चाहिँ वेडिङको भइदियो। वेडिङमा पनि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ धेरैवटा त्योहरू रहेको छ। तर यसमा यस्तो छ कि यदि हामी जस्तै अब यो जुन रहेको छ यो पनि एकदम प्रिमियम छ होइन, जसलाई हामी चाहिँ अब इन्भिटेसन भइदियो होइन, यो पनि चलिरहेको छ धेरै ठाउँमा, अहिले नेपालमा पनि यस्तो युज धेरै भएको छ, लाइक यो भइदियो होइन। सो यो सब चाहिँ तपाईँ यो यसमा चाहिँ कति चाहिँ फ्री छ, कति पेड पनि छ होइन। जस्तै हामी यो हेर्न सक्छौँ कतिको प्रिमियम भाइब दिइरहेको छ होइन, धेरै बेटर छ, तर यो सब चाहिँ पेड हो। सो यसमा चाहिँ तपाईँ रिसर्च गर्नुहोस् होइन, यहाँ सबबाट चाहिँ डाउनलोड गर्नुहोस् र यसलाई चाहिँ युज गर्नुहोला। यस्तै खाले वेबसाइट्सहरू धेरै छन् होइन इन्टरनेटमा, त्यो सबैलाई चाहिँ तपाईँ एक्सप्लोर गर्न सक्नुहुन्छ, त्यसलाई खोज्नुहोस्, डाउनलोड गर्नुहोस् होइन, र त्यसपछि चाहिँ त्यसलाई युज गर्नुहोस्। र म यो डिजाइन चाहिँ तपाईँ यो ग्रुपमा म चाहिँ अहिले पठाइदिन्छु, तपाईँहरू चाहिँ सबै यसलाई चाहिँ डाउनलोड गरेर यसलाई युज गर्नुहोला। सो आज यति नै रहेको छ कि हामी चाहिँ पिएचडी फाइललाई कसरी युज गर्ने, कसरी एडिट गर्ने। मैले चाहिँ तपाईँलाई फास्टमा मैले चाहिँ तपाईँलाई बुझ्ने गरी मैले चाहिँ सबै कुरा एक्सप्लेन गरेँ। सो यति प्रोसेस रहेको छ होइन। मैले चाहिँ तपाईँलाई यो पठाउँछु, यसलाई चाहिँ तपाईँ आफ्नो कन्टेन्टमा राख्नुहोला र तपाईँ यसलाई स्टुडियो पर्पजको लागि पनि र अन्य पनि धेरै कामहरू हुन्छ नि, त्यो सब पर्पजमा युज गर्न सक्नुहुन्छ। र हामीसँग यो यति प्याक्सहरू रहेको छ नि, तपाईँलाई यो सब चाहियो भने तपाईँले अलिकति चाहिँ पे गर्नुपर्छ र तपाईँले चाहिँ यो सब एकदम प्रिमियम स्टाइल्सको रहेको छ नि। बर्थडेमा पनि 14वटा रहेको छ, अरू अरू पनि छ यहाँ होइन, वेडिङको कलेक्सन पनि रहेको छ। अब यसैमा चाहिँ कार्यक्रमको पनि हुन्छ, सर्टिफिकेटको, त्यसपछि इङ्गेजमेन्टको, फेस्टिभल पोस्टहरूको होइन, सबै कुराहरू हुन्छ। यो सब पनि चाहिँ अब जो चाहिँ स्टुडेन्ट यसमा इनरोल छ भने त्यो सब चाहिँ डिस्काउन्टमा पाउनुहुन्छ। सो यदि चाहिँ तपाईँलाई यो सब पनि चाहियो भने मलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला। र आजको क्लास हाम्रो चाहिँ अब यतिको रहेको छ कि how to use PSD file with properly, किनभने धेरैजनाले चाहिँ युज गर्नमा पनि मिस्टेक गर्छ होइन, कतिलाई चाहिँ थाहा पनि हुँदैन।
तर
सो मैले चाहिँ तपाईँलाई स्टेप वाइज मैले चाहिँ तपाईँलाई सबै कुरा भने, कसरी एड गर्ने, कसरी डिजाइन गर्ने। मेन हुन्छ यसमा फन्टको कुरा होइन, किनभने हामीले चाहिँ यदि एडिट गर्छौँ भने हामीले चाहिँ सिमिलर फन्ट चाहिँ पाउँदैनौँ। सो मैले चाहिँ तपाईँलाई फन्ट पनि दिन्छु कि तपाईँको जुन प्रोजेक्ट छ त्यसमा केही चेन्ज नहोस्, एकदम प्रिमियम र सबै थोक बेटर होस् होइन। सो मैले चाहिँ तपाईँलाई यसको पिएचडी म चाहिँ तपाईँले एकछिनमा ग्रुपमा पाउनुहुन्छ, सबैजनाले यसलाई प्र्याक्टिस गर्नुहोला एन्ड युज गर्नुहोला र धेरै कुरा चाहिँ सिक्नुहोला।
तर यस्तो गर्नु पर्यो सर, के गर्नु पर्यो भनेपछि टाइम पनि छ होइन, पिएचडीको बारेमा कसरी एडिट गर्ने भन्ने कुरामा त्यो अब त्यो बुझिहाल्यौँ हामीले, यो पनि पठाइदिनु होला, केही कुरा नयाँ पनि हुन्छ। अनि एउटा चाहिँ हजुरले के गर्नु पर्यो भने जो हामीले पठाएको थियौँ नि अस्ति डिजाइन सर, मैले एउटा यो डिजाइन यसो हामीले चाहिँ अब सर्च गरेर चाहिँ फेसबुकबाट तानेको होइन डिजाइनहरू के जो यस्तो खालको सरले सिकाइदिनुहुन्छ भन्ने आश पनि हामीलाई लागिरहेको हो। त्यही कारणले एउटा चाहिँ डिजाइन अथवा एउटा कार्यक्रमको ब्यानर चाहिँ डिजाइन गरिदिनु पऱ्यो हजुरले बरु एकछिन बरु। अब जस्तो मैले
ओके, सुन न आज हाम्रो अरू पनि काम छ। सो आज यो जुन बर्थडेको छ नि, यो मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ र भोलि चाहिँ तपाईँले चाहिँ जति फोटो पठाउनु भएको छ नि, म त्यसको र जुन चाहिँ तपाईँले कार्यक्रमको पठाउनु भएको छ त्यो दुइटै म चाहिँ तपाईँलाई गरेर म चाहिँ सिकाइदिन्छु।
हजुर हजुर ए त्यो भोलि गराउने सर?
हजुर, आज अलिकति काम छ, त्यहाँ मेरो आधी घन्टा जति भयो मैले चाहिँ अर्ली नै गरेँ र भोलि चाहिँ म चाहिँ तपाईँले जुन फेस्टिभलको पठाउनु भएको छ त्यो सबैलाई कम्बाइन गरेर प्लसमा जुन कार्यक्रम छ नि म दुइटैलाई कम्बाइन गरेर म चाहिँ तपाईँलाई सिकाइदिन्छु।
हजुर हजुर हजुर। ए त्यही त, हामीले अब कहीँ यताउति गरेर धेरै टाइम लाग्छ नि त, डिजाइन तान्दा कसरी उ गर्दा हेर्दा युट्युब हेर्दा धेरै टाइम लाग्ने भएको हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले चाहिँ अलिकति यसो आइडिया सिकाइदिनु भयो भने सेपहरू बनाउन, सेपहरू तान्न, सेपहरूको स्टाइलहरू त्यस्तो भयो भने चाहिँ सजिलो होला भन्ने पनि हो।
हजुर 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 हजुर।
अब यो बर्थडेको पनि हजुरले चाहिँ पिएचडीलाई चाहिँ कसरी एडिटेबल गर्ने भन्ने चाहिँ सिकाउनु भयो, तर अझ झन् यो सुरुबाट नै पेज ल्याएर अझ जस्तै ब्ल्याक पेज।